Yes, Om Naman, Namaste to you all. Today I am going to tell you about science of thought, अर्थात् विचार विज्ञान। यहाँ सबलाई नमस्ते, ओम नमन। अनि म बताउन गइरहेको छु कि स्वास्थ्य विज्ञान के हो र स्वास्थ्यसँग जीवन कसरी सम्बन्धित रहिरहेको हुन्छ। स्वस्थ अर्थात् शारीरिक, मानसिक, सामाजिक, बौद्धिक, आध्यात्मिक सम्पूर्ण तवरले स्वस्थ रहनु, सम्पूर्ण तवरले रोगबाट मुक्त रहनु स्वास्थ्य हो। र यो विज्ञान के हो त? अनेकौँ विषयहरूको ज्ञान अर्थात् विशेष ज्ञान, कुनै पनि कुरामा विशेषता योग्य निपुण ज्ञान नै विज्ञान हो। स्वास्थ्य विज्ञानको अर्थ हुन्छ हाम्रो यी सबै कुराहरूको बारेमा निपुण तरिकाले, पूर्ण तरिकाले त्यसको बारेमा जान्न सक्नु, त्यसको बारेमा बुझ्न सक्नु स्वास्थ्य विज्ञान हुन आउँछ। र स्वास्थ्य विज्ञानबाट हामी अगाडि बढ्दै बढ्दै गइसकेपछि मात्र हामी विचार विज्ञानमा प्रवेश गर्न सक्छौँ। स्वास्थ्य विज्ञानको लागि पहिलो त हामीले हाम्रो शरीर कस्तो छ, त्यसको बनावट कस्तो छ, शाकाहारी हो या मांसाहारी हो अथवा सर्वाहारी हो, त्यसको बारेमा जान्नु जरुरी हुन्छ। हाम्रो शरीरको बनावट परापूर्वकालदेखि ऋषिमुनिहरूले गरेको बताएको, विभिन्न वैज्ञानिकहरूले गरेको अनुसन्धानबाट के प्रमाणित हुन्छ भने हाम्रो शरीरको बनावट अन्य शाकाहारी जनावर जस्तै छ। शाकाहारी जनावरले सागपात घाँसहरू खान्छ भने मानिसले पनि सागपात घाँसहरू खानुपर्ने हुन्छ। उसको आन्द्राको बनावट 6-7 मिटर लामो छ पनि त्यो पाचन क्रिया गर्न समय लाग्छ, धेरै लामो समय लाग्छ। सामान्यतया हामीले मांसाहार सेवन गऱ्यौँ भने त्यो पूर्ण रूपमा पच्नको लागि 72 घन्टा लाग्छ भने हामीले खाएको सागपात घाँसहरू पूर्ण रूपमा पच्नको लागि 24 घन्टा लाग्छ भने 24 घन्टामा त्यो प्रक्रिया स्वत शिथिल हुन्छ। स्वत 24 घन्टापछि त्यहाँ केही पनि रहन्न, त्यसको कस पनि रहँदैन। आवश्यक तत्त्व मात्र हाम्रो शरीरले शोषण गर्छ, अरू सबै मलमूत्र दिशा पिसाब पसिनाको माध्यमबाट बाहिर फालिरहेको हुन्छ, खकार आँसु विभिन्न माध्यमबाट बाहिर फालिरहेको हुन्छ। तर हामीले त्यही मांसाहार सेवन गऱ्यौँ भने त्यो पाचन क्रिया पूर्ण रूपमा हुनुको लागि 72 घन्टा लाग्छ, अर्थात् 3 दिन। त्यसले गर्दा हामीलाई झन् भन्दा झन् रोग व्याधिबाट हाम्रो शरीरमा बाधा पुर्याइरहेको हुनसक्छ। स्वास्थ्य विज्ञानको बारेमा अध्ययन अनुसन्धान गर्दा हाम्रो शरीरको बनावट, रक्त सञ्चार प्रक्रिया, पाचन प्रक्रिया, श्वास प्रश्वास प्रक्रिया सबै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण पछिल्लो समयमा देखिएको अनुसन्धानले के बताउँछ भन्दाखेरि सबैभन्दा शक्तिशाली प्रक्रिया प्रणाली भनेको श्वास प्रश्वास प्रणाली रहेछ। श्वास प्रश्वास प्रणालीबाट नै रक्त सञ्चार प्रणालीले चल्न सक्छ, रक्त सञ्चार प्रणालीबाट पाचन प्रक्रिया चल्न सक्छ, पाचन प्रणालीबाट अन्य प्रणालीहरूबाट आफ्नै सिस्टम अनुसार विकास र निर्माण हुने काम भइरहन्छ। त्यसैले श्वास लिँदा हामीले श्वासलाई आयाम गर्न सक्यो भने, प्राणायाम गर्न सक्यो, प्राणलाई नयाँ नयाँ तरिकाले, नयाँ नयाँ पद्धतिले, नियम अनुसार नियमबद्ध तरिकाले एउटा निश्चित रुल्सको पालना गरेर अगाडि गर्न सक्यो भने त्यसले हाम्रो शरीरलाई फाइदा मात्र पुर्याउँछ, स्वास्थ्यको बारेमा हामीलाई जानकारी गराउँछ। जब हामी स्वास्थ्यतर्फ अगाडि बढ्छौँ, स्वास्थ्य निर्मूल हुन्छ, सब शरीरका रोग व्याधिहरू नाश हुन्छन्, हाम्रो शरीरले आफ्नो सिस्टम अनुसार काम गर्छ। पसिना बहने, दिशा पिसाब, मलमूत्र त्याग, आँखाबाट आँसु, खकार, थुक सबै हाम्रो शरीरले त्याग गर्न सक्छ। स्पेसली भन्नुपर्दा कब्जको समस्याबाट हाम्रो शरीर निर्मूल भइसकेको छ। पेटमा कुनै पनि किसिमको विकार छँदैन। प्रत्येक दिन बिहानमा लङ टोयलेट गइसकेपछि हाम्रो दिशा पुरै सफा हुन्छ भने त्यसै पनि हाम्रो आधाभन्दा आधा रोगहरू, 50% रोगहरू हाम्रो शरीरबाट नाश भइसक्छन्, हाम्रो शरीरबाट निष्क्रिय भइसक्छन्, हाम्रो शरीरबाट निस्किन्छन्। अथवा यी प्रक्रियाहरू गर्न सक्नुभयो र स्वास्थ्यलाई ख्याल गर्न सक्नुभयो, स्वास्थ्यको बारेमा जानकारी गर्न लिन सक्नुभयो र हाम्रो शरीरको बनावटको बारेमा चिन्न जान्न सकियो भने हामी स्वास्थ्यबाट अगाडि बढ्छौँ र हामी मानसिक स्वास्थ्यतर्फ अगाडि बढ्छौँ। मानसिक स्वास्थ्यमा हाम्रो मस्तिष्कको कुरा आउँछ। हामी के गर्ने के नगर्ने भनेर सही र गलत तर्क छुट्याउन सक्यौँ भने त्यो नै मानसिक स्वास्थ्य हो। र मानव भइसकेपछि मानवले गर्ने कर्महरू के हुन् त, मानवले पछ्याउनु पर्ने धर्म के हो त, त्यसको बारेमा जान्न सक्नु पनि मानसिक स्वास्थ्यभित्रै पर्छ। सामान्य मानिसको तुलनामा बुद्धि र तर्कका कुराहरू धेरै गर्न सक्नु, बुद्धि र तर्कले धेरै काम गर्न सक्नु पनि मानसिक स्वास्थ्य हुने भित्रै पर्न आउँछ। एवं रूपले अर्को हुन्छ सामाजिक स्वास्थ्य। सामाजिक स्वास्थ्य भनेको हामी समाजमा हिँडडुल घुमडुल गर्छौँ, समाजमा हामीले विभिन्न व्यवहारहरू प्रक्रियाहरू गरिरहेका हुन्छौँ। समाजमा गर्ने हामीले विभिन्न कामहरूको आकलन र मूल्याङ्कन हाम्रो समाजका मानिसहरूले गरिरहेका हुन्छन्। समाजमा के कस्तै आवश्यक पर्छ, जिउँदाको जन्ती र मर्दाको मलामी भने जस्तै समाजमा प्रत्येक क्षण काम गर्न पर्ने आवश्यक पर्ने, समाजमा सामाजिक कामहरू गर्नुपर्ने, समाजको लागि समाजको विकास विस्तारको लागि सहयोग गर्नुपर्ने कुराहरू आउँछ। ती कुराहरूबाट हामी अगाडि बढ्न सक्यौँ भने सामाजिक स्वास्थ्य हुन सक्छौँ। एवं रूपले बौद्धिक स्वास्थ्य कुरा अगाडि गइसकेँ कि हाम्रो तर्कले काम गर्न सक्नु, मनले जे भन्यो त्यसैको पछि नलाएर के सही र के गलत हो, कुन समयमा कुन काम गर्न उपयुक्त हो त्यसलाई चिन्न सक्नु, जान्न सक्नु, त्यो बुद्धिको स्वास्थ्य कुरा आउँछ, बौद्धिक स्वास्थ्य कुरा आउँछ। एवं रूपले आध्यात्मिक स्वास्थ्य। आध्यात्मिक स्वास्थ्य भनेको प्रत्येक दिन आफ्नो शरीर मनको लागि एवं रीतिले भगवान प्राप्तिको लागि 1-2 घन्टाको समय प्रत्येक दिन आफ्नो लागि, आफूभित्र के छ म तत्त्वको लागि, आत्मा तत्त्वको खोजको लागि छुट्याउन सक्यौँ भने त्यो मात्र आध्यात्मिक स्वास्थ्य हुन्छ। र त्यो समयमा तपाईँले भगवानको आराधना गर्ने, पूजा गर्ने, मन्त्रहरू पढ्ने एवं रूपले विभिन्न सङ्गीत, भगवानको आराधना गर्ने, सङ्गीत बजाउने, सङ्गीतमा मन लगाउने, योग ध्यानको अभ्यास गर्ने, प्राणायामहरू गर्ने, तीभित्र पर्छ आध्यात्मिक स्वास्थ्य। र यी सबै कुराहरूबाट अगाडि बढ्न सक्यो भने मात्र हामी स्वास्थ्य विज्ञानको बारेमा जान्न सक्छौँ, वास्तविक स्वास्थ्य के हो बुझ्न सक्छौँ। ती कुराहरू अनुसन्धान गर्नुहोस्, खोज गर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस् र एकपटक मैले भनेका कुराहरूलाई विचार होइन प्रयोग गरेर हेर्नुहोस् र त्यसले तपाईँको जीवनमा के कति परिवर्तन आउँछ तपाईँले आफै महसुस गर्नुहुनेछ। Okay, thank you to all.